Oh, shit.
आउँथ्यो दसैँ आउन त पहिले नि, यस्तो मजा भएको थिएन कहिले नि।
Sir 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 sir, भोलिदेखि फोन ल्याउँदिनँ सर। मिस मिस कुर्त्यौ। जय तुलसी माता। बिहान बिहान योगा गर्नुपर्छ, यसलाई कपालभाती भन्छ। यताबाट सास लिने, यताबाट फाल्ने है। गरौँ है बिहान बिहान। अब रोगले धेरै नै च्यापेकोलाई चाहिँ गऱ्यौँ, अब तन्दुरुस्त हुन्छ भने त नगरौँ भन्छु। So hey guys, welcome back to my new video. So आजको भ्लगमा चाहिँ यहाँलाई स्वागत छ। अनि दुई दिनसम्म भ्लग किन आएन? कारण आइफ्लू प्लस ज्वरो पनि आएर यार तनाव भइरहेछ। अनि आज चाहिँ राति राति नै उठेर के जोस चढ्यो त्यसलाई भ्लग गर्ने भनिराख्नु भयो होला। आज जोस सोस त्यस्तो केही पनि होइन। आज भने हाम्रो कलेजको लास्ट डे रहेको छ। आज भनेको लास्ट डे, कलेज लाग्ने लास्ट दिन भन्नाले अब आजै मात्र लाग्ने हो कलेज। अब कलेज लाइफै सकिएको भनेर सोचिराख्नु भयो होला, त्यस्तो केही पनि होइन। अब दसैँ आउँदैछ नि त, बुझिसक्नुभयो, दसैँ आउँदैछ। त्यो दसैँको चाहिँ चट्ट बिदा दिन आँटेको छ कि एक महिना जति। अनि त्यसको लागि आज लास्ट दिन यसो अब सम्झना त राख्नै पर्यो आफ्नो भ्लग लास्ट दिनमा। ए एक महिनासम्म अब याद हुन्छ नि त, त्यो दिनमा यसरी जान्थेँ, यसरी कलेज जान्थेँ भन्ने यादगार हुन्छ नि त। त्यही भएर चाहिँ गरेको त्यही नै हो साथीहरू। फुल जा सिमसिम औषधि खान लगाएको कि, तर केही सामान भेट्दिनँ यार। यसको लाइटर कहाँ छ अब? अच्छा कहाँ यार, अब बिहान बिहानै चिया सिया खाने चलन हटिसक्यो मेरो साथीहरू। अब दबाका बिहान बिहानै तितो दबाई खानुपर्छ अनि कलेजको बाटो तताउनुपर्छ। यो एउटा यस्तो दबाई चाहिँ के हो, अर्को साथसाथै बोकेर हिँड्यो त दुई दुई घन्टामा लगाइराख्नुपर्छ। कहाँ यो दबाई लाएन नि त अनि मेरो त लाइफै खतम भयो त, ड्यामेज हो त। अनि थत्त यो दबाई त एकदम इम्पोर्टेन्ट हो कि, यो त अहिले पनि सम्झिहालेँ त अन्त एक सेकेन्ड ढिलो आउनु भएन। यसपालिको दसैँमा मस्तसँग मासु बजाउने हो भनेर सोचिरहेको थिएँ, तर मेरो सपना पुरा होला जस्तो लागेन मलाई। किनभने अब झन् झन् रोगले च्याप्दैछ। चढ्यो, ओ my God, यस्तो चढ्याउँदैन यार। No. Oh, shit.
हुन त आइफोन हो नि भन्ने भएको छ होला, तर यस्तो गाह्रो हुन्छ भन्ने कुरा भन्नेलाई थाहा छ कि। ल अब यो ग्यास्ट्रिक औषधि पनि झट्टै एक डबका लाउँछु। हेर्नु त, तपाईँहरूसँग टकिङ गर्दा गर्दै कति छिटो म चेन्ज भइदिएँ, एकदम फास्ट हो नि फेरि, एकैछिनमा रेडी भइदिन्छु हावाको तालमा। मलाई पाउने बुइनीको भाग्य कस्तो होला है। आमामामा, बिहान बिहानै ओछ्यानमा तातो चिया लिनुहोस् महारानी भनेर टक्राइदिन्छु त नि, म त टक्राइदिन्छु। त्यो स्वास्नीलाई हेप्ने त गर्दिनँ नि म है। ल लिएँ त चस। सरी। ल साथीहरू, अब म निक्लेको हो, जोस आयो। आज लास्ट दिन रमाइलो हुन्छ भनेर पढ्न छिरेको, दुईजना यता केटी, यता दुईजना केटी, लास्टमा दुईजना केटा,
दुईजना चाहिँ भागिसक्यो।
छुट्टी हुन आँटिसक्यो। अब सरले पनि विरक्त लागेर घर चलिदिनु भयो। अब हाम्रो यहाँ बसेर त क्या काम छैन। ल अब हामी पनि जाऊँ होला है, जाउँ अब।
लाग्दैन।
अब यी बुनुहरूलाई जिस्काउँदै बस्यो भने के जिस्काउनु, हेर्दै माया लाग्दैन, माया लाग्दछन्।
अब आन्टी दिन्छु भने।
ल अब हाम्रो निक्लाइ हुन्छ क्या र, गाह्रो छ हौ साथीहरू। ल साथीहरू, अब मस्त छतमाथि आएर हावा खाइरहेको छ। अब सर मिसहरू पनि सबै घर गइसक्नुभयो, म पनि घर जाऊँ भनेको पानी परिरहेको थियो क्या अहिले भर्खर। अहिले चाहिँ मौसमी क्लिन क्लिन भइरहेछ, अब चाहिँ घर गइन्छ होला। मस्त छतमाथि आएर रमित हेरिँदैछ, के गर्नु अब पढाइ पनि भएन, बिचमा आए जस्तो भयो, अब घर जानुपर्छ। त्यही नै हो। यता हाम्रो साथी फेरि टिकटक बनाउँदैछ क्या अरे। ल अब हाम्रो यात्रा भनेको घरतिर गयो साथीहरू। ल आजको मेरो कलेज, आजदेखि उपरान्त मेरो एक महिनासम्म कलेज भ्लग आउँदैन, त्यही भन्छु ल। अब पानी पनि सिमसिम सिमसिम पर्न थालिसक्यो, अब कति गर्मी हुने यार, अब त जाडो हुन थाल्यो त, जाडो महिना आयो त यार। जाडो महिना सँगसँगै दसैँ पनि आयो। ओहो दसैँको भाइब त एउटा दिनैपर्छ है क्या। कुशल यहाँ आइज त। ल ल ल ल ल दसैँ आइसकेपछि त ए अलिकति रमझम गर्नु पर्यो। आइज आऊ, तेरो के को पर्छ? आउँथ्यो दसैँ आउन त पहिले नि, यस्तो मजा भएको थिएन कहिले नि। कस्तो मजा भइरहेको अब त यो जाडो मौसम आएदेखि। ल अब म निक्लेको, जाऊँ जाऊँ यार जाऊँ। अब त्यही हो साथीहरू, अब यसो खाजासाजा त के खानु, पढाइ पनि भएन, अब त्यही हो निक्लेको। दाजु जय नेपाल। मस्त केटाकेटी हेरेर यस्तो मजाले पढ्न आइरहन्। यी ठुला चाहिँ के भएर बिग्रेका यस्तो विधि, हेर न यहाँ ठुलाको हालत छैनन्, छँदै छैनन्, दुई तिनजना बुनुहरू छन्, नभए कोही छैनन्। किन यसरी बिग्रेका नानी हो? सर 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 भोलिदेखि फोन ल्याउँदिनँ सर।
तिमीसँग भन्छ
खोइ
चियाबारी
कम्पिटिसन हुँदैछ, कम्पिटिसन, सङ्गीत कम्पिटिसन भइरहेछ है, केटी भर्सेस केटा।
मलाई गीतै बुझेन।
मिस मिस कुर्त्यौ कुर्त्यौ, हान हान गोप्टे ठ्याक। किच्चकै छन् क्या क्लासमा, किच्चकै छन्। गीत
भान्जा भनेर छोडिदिएको, भान्जा भनेर।
माको खुट्टा ढोक, माको खुट्टा ढोक, खुट्टा ढोक।
बाँके नानी
ओ गीत गाउनु चुप लाग।
आइफोन हो नि फेरि, फुटो अनि पैसा तिराउँछु।
दुर्गा थापा आइपुग्यो।
कति मिठो यताले केही गीतै बुझिरहेको छैन यार। खै
मुहानी लगाउने अरे।
डाँडा पारीको गाउँमा के केटीको गीत नगाउने नि।
म सक्दिनँ हजुर, सक्दिनँ।
ल आज लास्ट दिन भएर यसो हल्का फुल्का रमाइलो हुँदैछ। यता विश्व सुन्दरी लट्टै पर सारा दुनियाँ मलाई देख्ने बित्तिकै। चट्ट अब कलेजमा खाजा साजा खाइ भएन, मौसम पनि चिसो खालको छ। यस्तो चिसो मौसममा तातो चिया सुरुप्प साह्रो मजा आउँछ साथीहरू। ओहो ल नि है त, देखाए जस्तो नि भयो होला, तर देखाएको चाहिँ होइन ल, खाएको हो देखाएको चाहिँ होइन। अनि आजदेखि उपरान्त मेरो एक महिनासम्म कलेज गइ हुँदैन। अब भ्लग पनि कलेजको आउनेवाला छैन, तर कलेजको भ्लग आएन भन्दा भ्लगै नआउने कुरो होइन नि फेरि साथीहरू, भ्लग चाहिँ आउँछ, वेट गर्नु, दिनकै पनि आउन सक्छ, आइडी खोलेर हेरिराख्नु है। त्यही नै हो। अनि यति भन्दै चाहिँ म छोटो मिठो भ्लग यिनीहरू इन गर्न चाहन्छु। अलिकति म अशक्त पनि छु के, बिरामी छु, अनि त्यही भएर चाहिँ भ्लग खासै जोसका साथ दिन पाइरहेको छुइनँ, त्यसको लागि चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ तपाईँहरूले। यति भन्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। हस् त, जय Nepal, bye bye, love you all.